हेलो साथीहरू, नमस्ते।
हेलो साथीहरू, नमस्ते जोरले फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू युट्युब च्यानलमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
म पनि एकदम धेरै सन्चै छु। अनि सो आज चाहिँ हाम्रो भिडियो चाहिँ अलिकति थम्बनेलमा हेरेर थाहा पनि सक्नुभयो होला। सो हामी चाहिँ बाठी छौँ क्या, हामी दुईजना चाहिँ यो लाठी भयो नि, म चाहिँ बाठी छु। अनि सो आज चाहिँ दिदीकोमा हामी आएको। आज त दिदीकै घरमा हामीले त प्राङ्क हानिदिने हो, जे जे सोध्छ सोचोस् होइन। अनि दिदीलाई चाहिँ यो प्राङ्क भन्ने कुरा पनि थाहा छैन क्या मेरो दिदीलाई चाहिँ। अनि मासु किन्नु पठाएको थियो, अनि हामीले चाहिँ बाहिर बसेर चाहिँ उभिएर चाहिँ हामीले चाहिँ प्राङ्क गर्नु भनेर मासु किन्नु पठाइराखेको छ। कति 500 कै भनेको कि कतिको पो?
500 ल्याउनु भने
अनि यो सहमतिमा चाहिँ हामी प्राङ्कको सहमतिमा चाहिँ हामी तिनजना छौँ। फाइनली मेरो काले पनि रेडी होइन? रेडी होइन?
रेडी।
ल सपनाको च्यानलमा चाहिँ अब प्राङ्क भिडियो फर्स्टचोटि एक्सपिरियन्स कस्तो हुँदो रहेछ ल अब चाहिँ हेर्दै गर्नु होला। हामी चाहिँ मासु लगेर त्यहीँ देखाउँछौँ। अनि क्यामेरा चाहिँ कहाँ राख्नु हुने अब त्यो दिदीको?
अब कहाँ हुन्छ त्यही राखौँ न, दिदी किचनमा हुनुहुन्छ नि त, दिदीलाई थाहा हुँदैन नि त क्यामेरा हामीले कहाँ राखेको छ भनेर।
बाहिर बस्ने हो त्यहीँ राख। साथीहरू फाइनली हामीले चाहिँ मासु ल्याइसक्यौँ, मासु 500कै। अनि दिदी चाहिँ भित्र हुनुहुन्छ कि हामी चाहिँ के प्र्याङ्क गर्छौँ भने ए पूजाको नाम लिउँ ल भिडियोमा।
हुन्छ।
ल पूजा सरी, अहिले नै भनौँ सरी भनिदिउँ।
सरी पूजा तेरो
हामी चाहिँ दिदीलाई के भन्छौँ भने पूजाले भनेको, सानोले भनेको तैँले त मेरो कुरा काटिस् अरे, यसले र मैले तैँले मेरो कुरा काटिस् भनेर यो र म बाँचेको जस्तो जुतेको जस्तो गर्छु। दिदीले के भन्नुहुन्छ, दिदीको रियाक्सन हेरौँ गएर। अब हामी चाहिँ क्यामेरा मिलाएर देखाउँछौँ। साथीहरू हामीले चाहिँ प्र्याङ्क गर्नु। ए पूजाले पो म्यासेज गरेको छ कि क्या मलाई त
के भनेको रहेछ?
है। दिदी मासु मिठो बनाउनु।
ल
काले काले टोइलेटमा हो, छिटो निक्लिन।
भन्नु देऊ त।
सपना
हजुर,
तैँले मेरो कुरा काटेकै हो त?
कहिले काट्यो फेरि?
खै पूजाले म्यासेज गरिहालेछ त। अहिले के के भनिस्, कुरा काटेको क्या?
के भन्यो? छैन हौ कुरा काटेको।
पूजाले म्यासेज गरिरहेछ
के भनेको रहेछ?
कुरा काटेर यस्तो त्यस्तो त्यो देख्दा मात्रै राम्रो भनिरहेछ।
मैले के कुरा काटेको अनि तिमीले?
के थाहा नि के के भन्दै काटी रिस उठेर आउँछ साथीभाइ पनि। म त
खै तिमीहरूको चाहिँ हिजै भेटेको, तिमीहरू चाहिँ के हो तिमीहरूको फेरि कुरा चाहिँ? अब कसले काट्यो अरे?
त्यही त न मैले कुरा काट्नु,
कहिले तिमीले चाहिँ किन काटिदिएको त कुरा चाहिँ फेरि? किन काट्दै हिँडेको हिजै साथी साथी भएर हिँडेर?
अनि मैले कुरै काटेको छैन त। अनि
काटेको नभए अनि पूजाले उयो गर्छ त, मेसेज गर्छ त कि तिमीले काट्यौ?
मलाई क्या होइन जहिले त तैँले तपाईँलाई चाहिँ प्र्याङ्क हुन्छ, कहाँ गर्नु खै प्र्याङ्क?
गर्नु आँट्यौ के हो?
यहाँ फोन हाम्रो यतैतिर छ। के भन्छ अरे यस्तो भनेको अरे के पूजाले मलाई म्यासेज गरिराखेको छ, सपनाले तिम्रो त कुरा काट्दै हुन्छ, मुखमा मात्रै ठिक्क हो, बाहिर बाहिर कस्तो तिमीलाई के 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 भन्छ भनिरहेको रहेछ क्या।
ए अँ, मलाई त त्यस्तो लाग्दैन सपना त।
अनि अब डाइरेक्ट सोध्नु पऱ्यो नि त यसलाई त के के भनेको हो, सिधै मुखै अगाडि सोध्नु त पर्यो।
अँ अँ,
अनि अब यसले मेरो कुरा काटेको हो कि होइन भनेर
मान्छे हेर्दा त सिधा जस्तो छ, खै के कस्तो।
खै मैले त कुरा काटेको थिएन अब।
अनि किन भन्नु पर्यो त तिमीले पनि? मान्छे साथी यता गुरासँग पनि ठिक्क, उता पनि पूजासँग पनि ठिक्क, किन अनि कुरा काटिरहनु त?
अनि मैले त्यस्तो गरेकै छैन त। अनि
अनि पूजाले चाहिँ कसरी भन्नु सक्यो अनि पूजाले
ल तिमीहरू मिल है छिटो, सोध राम्रो।
खै मैले त कुरा काटेकै छैन अब।
काले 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 मेरो कुरा के भन्छ अरे सपनाले काट्यो अरे, आउनु कुरा सुन्नलाई।
यहाँ फेरि यता।
खै साथी साथी मेरो साथीहरू त कस्तो कस्तो।
अँ भन भन, सोध त्यहाँ राम्रो।
मैले तिम्रो कुरै काटेको छैन त। अनि कसरी के पूजाले चाहिँ के भन्यो त तिमीलाई?
खै मलाई पूजाले के भन्छ अरे त्यो सपनाले त कुरा काटिरहेछ, तिम्रो सानो भनिरहेछ क्या।
पूजाले भन्छ त्यस्तो।
भात पाक्यो दिनु छिटो, म त बस्नु पनि मन छैन।
पर्ख पर्ख, तिमीहरूको त्यहाँनिर कुरा चाहिँ फिक्स गरिहाल, कसले कुरा काट्यो कसले काटेन भनेर। त्यहाँ के को भातको कुरा गरेको पहिला छिटो, यहाँ तिमीहरूकै लागि खाना बनाउँदैछु कि त्यहाँ कसले कसले तिमीलाई चाहिँ कुरा कसले सुनायो के हो कसो हो त्यहाँ उ गर।
खै साथीहरू पनि सबै साथीको नाममा कलङ्कहरू मात्रै छन्।
त्यही भएर तिमी साथी राम्रो गरी बुझ, हेर साथीको को कस्तो छ भनेर म तिमीलाई भन्छु त।
साथीहरू पनि सबै खै के को मूलहरू जस्तो छ।
मैले त केही भनेकै थिएन। अब
के खाने भन्यौ कि भनेनौ नि?
मैले केही भनेकै छैन।
नभनेको भनेन होला,
अनि
अनि तिमीले नभने चाहिँ कसरी चाहिँ त्यसले भन्यो त?
त्यही त।
हो, मैले त खै कुरै काटेको छैन तिमीहरू कसैको पनि।
कागले चोरले चोरे भन्छ, कागले बरु काग काग भन्छ।
त्यो त हो कि, तर मैले तिमीहरूको कुरै काटेको छैन नि त। अनि कसरी म तिम्रो कुरा काट्नु के भन त ल। म
मेरो कुरा काटेर अरे।
तिमीसँगै हिँडिरहेको हुन्छ।
सुन्नु न काले, सपनाले मेरो कुरा काट्यो अरे, सानोले मलाई म्यासेज गरिरहेछ।
के भयो?
त्यत्रो दिउँसोभरि सँगै मिलेर हिँडेको अनि अहिले आएर के पो भन्छ कुरा काट्यो भन्दा कस्तो हुन्छ?
अनि किन कुरा काट्यो, कसरी काट्यो हौ मैले तिम्रो कुरा चाहिँ फेरि?
के खाने अब कसरी काट्यो भन्नु न यहाँ कुरो, मेरो कुरा काट्यो अरे।
कुनले?
ऊ सपनाले तपाईँको दिदीलाई सम्झाउनु।
हो र? छैन होला नि,
होइन, मैले कुरै काटेको छैन कि होइन, कुरा काट्यो भन्दै भनेको रहेछ कि।
अनि कुरा नकाटी त्यो कसरी काटेन भन्नु?
छैन होला नि, बिचरा सोझो छ अब।
सोझो मान्छे सोझो भएर के गर्नु, भित्रभित्र के होला के होला, साथीहरू पनि कुरा नकाटी त्यो यहाँ कसरी म्यासेज
ए मेरो आफ्नै दिदी हो भने तरिका काट्दैन हो।
होइन, अब
त्यो म्याच देखाउँदैछु कोही ल छ होला नि।
साथीहरू अब यो म चाहिँ अनि दिदी यहाँ सम्झाउनु न कस्तो क्या मेरो कुरा काट्दै हिँड्छ अरे हेर्नु न।
मैले अघि भनेको त त्यहाँनिर मान्छे हेर्दा सोचिँदा छ नगर्ला जस्तो छ, त्यसरी कुरा गर्दैन होइन न सपना तिमी पनि।
मैले कुरा काटेर हिँडेकै छैन दिदी, अनि मलाई चाहिँ किन कुरा काट्यो भन त।
अनि कुरा नकाटी पूजाले चाहिँ भन्छ त,
अनि
के थाहा नि कुरा नकाटी त्यो नि कसले चाहिँ यसरी सोध्छ? अनि मलाई चाहिँ ए सानोले तिम्रो सानो यस्तो यस्तो कुरा काट्यो भनेर भन्छ त।
अन्त नि नकाटी भन्छ त,
नभनी नभनेको कुरा त आफ्नै दिदी बहिनीमा त त्यस्तो कुरा हुँदैन होला। सपना ए के पो भन्छ अरे सानो पनि तिम्रै दिदी त हो नि।
आफ्नै दिदी बहिनी त हो नि।
अँ मलाई रिस उठिसक्यो, रिस कन्ट्रोल गर्नै सकेको छैन, म त मेरो हात छिटो गइ पो हाल्छ नि फेरि।
मैले त कुरै काटेको छैन। अब
साथीहरू पनि मेरो त कस्तो कस्तो खालको हुन्छन् हुन्छन् हौ। साथीको सङ्गत गर्दा
अँ हो, तिमीले त अनि जसले मान्छे आफ्नो साथी भन्छौ नि त्यसले नै तिम्रो भित्रभित्र कुरा काटिन हुन्छ। हेर न, हेरेको यता कुरा गर्छ गर्ने बेलामा यता हेर्छ।
अनि त्यसले कुरै काटेको छैन कि, अनि किन ती पूजाले त्यस्तो भन्छ?
अब
एकचोटि सोध्न पूजालाई।
हिजो अब कान्छा म तिमी हामी सबै पूजा थियौँ होइन कुरा
त्यही
साथीहरू दिदी चाहिँ बाहिर गयो, हामी चाहिँ लापा परे जस्तो गर्छ। तर म मेरो कुरा काटेको
मैले कुरै काटेको छैन कि तिम्रो, किन के?
दिन्छु नि म फेरि।
दिदीहरू भएर चाहिँ हो
तपाईँको दिदी भनेर हुन्छ? कुरा काट्यो भने त मेरो कुरा मैले चाहिँ यसको के खाइदिएको छु मेरो कुरा काटेको?
हुन्छ त
कोनि उल्टै तिमीलाई साथी भनेर कति हिँड्छौ होइन यिनीहरूलाई।
मैले त्यही त मेरो कुरा चाहिँ किन काटेको नि?
अनि काटेको छैन कि साँच्चै हो कि तिम्रो कुरा, म किन काट्नु के?
ए झगडा गर्नु हुन्न है गाउँले हो।
झगडा नगर है, त्यही भने नि यिनीहरू चाहिँ उठेर आउँछ म त।
साथी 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 भन्न साथीको पछि लाग्यो, अन्तिममा साथीहरूले पनि धोका दिन्छ मुलाहरू।
काटेकै हो र तपाईँले फेरि कुरा आफ्नै दिदी जस्तो लागेर झन् मैले झन् यस्तो दिदी जस्तै लागेर यता ए दिदी
कुरा नकाट्ने भएर अनि कसरी सुनाउँछ मलाई? कुरा बनाएर त भनेन ल पक्कै। गन्ध नचली बास्ना आउँछ, हावा नचली
चिसो हुन्छ या नुङ्गिनु ए
चिसो हुन्छ।
त्यही मैले कुरै काटेको छैन क्या तिम्रो।
मलाई साथी साथी चाहिँदैन पनि, तिमीहरू जस्तो साथी मलाई चाहिँदैन पनि।
ल मलाई मात्रै साथी भन, यिनीहरू सबलाई छोडिदे, दिदी बहिनीलाई छोडिदे, ल मलाई मात्रै भन।
ओइडेन हुड्की होला, यसलाई पड्काइदिउँ हौ।
सम्झाउनु त यसलाई, सम्झाउनु त यसलाई।
तिमीलाई कति भन्नु कुरा नकाट, कुरा नकाट भनेर।
म कुरा काट्छु त, हेर्नु न मलाई कुरा काट्यो भनेर पूजाले भनेछ क्या।
हेर्दा त मान्छे हेर्दा त कुरा नकाट्ने जस्तो छ।
पूजाले भनेको क्या मलाई,
पूजा बहिनीले तिमीले नसुनाई पूजाले भनेन पक्कै पनि, हो कि होइन भन त?
अनि अब होइन, अब हिजो ल हेर्नु, हिजो हामी सँगै छ नि त, पूजा म पूजाकोमा गएको थियो, अनि हामीले त्यस्तो कुरै उसको कुरै गरेन त, अनि किन त्यसरी कुरा लाग्यो तिमीलाई?
के थाहा कुरा गर्ने बेलामा चाहिँ गर्छ होला, अनि अन्तिममा कुरै गरिन पो भन्छ
ए
हात चाहिँ नलगाऊ
रहेछ, रिस उठ्नको लागि।
ए फेरि के दिदी जस्तो मान्छेले के कुटिरहेको हो?
है,
तपाईँको दिदी हो त्यो, अनि कुरा काट्नेलाई दिदी न बहिनी नि
ल
मैले कुरा काटेको छैन, अनि मलाई किन त्यसरी दोष लाग्यो त?
किन रुको तर चाहिँ फेरि रिसै उठेर आउँछ म त।
इधर देखो, इधर देखो,
साथीको नाममा बनाए
इधर देखो, कुरा नकाट, त्यही भएर कुरा खाइन्छ। किन कुरा काट्दैनौ?
म त हान्नु मन लागिहाल्छ,
गुराँसको त हात छिटो चल्छ।
ओ दिदी
कुरा काटेको छ त अनि तिम्रो?
कुरा काटेको छ कि छैन कि।
अनि कुरा किन नकाट्ने? काटेको छैन यहाँ बस त पनि नबुझी अनि कराउँछस् त।
ल यो फुतेरी बौली भन्नु चाहिँ हुँदैन, मेरो आफ्नो मान्छे है।
अन्त यो बाउ आफ्नो भनेर के गर्नु, बाउलाएर
अनि आफ्नो कुरा काट्यो भन्दा रिस उठ्दैन अनि साथी भनेर म चाहिँ पछि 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 लाग्ने, अनि साथीले त्यसरी कुरा काट्दा चाहिँ रिस उठ्दैन, बटार्नु मन लाग्छ क्या म यहाँ औँला देख्दा त।
काटेको छैन रे, के काटेको छैन रे।
अनि यसले नकाटी चाहिँ कसरी भन्यो होला सानोले।
पूजाले त्यतिकै भन्न सक्छ नि,
त्यही त मैले कुरै काटेको छैन, किन हो त्यसरी?
त्यतिकै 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 पनि भन्न सक्छ नि।
म चाहिँ होइन साथीभाइको लागि दिदी होइन, साथीभाइको लागि चाहिँ आन्टी पनि तयार, ए साथीभाइ भन्यो हिँड, साथीभाइ भन्यो हिँड, साथीभाइ भन्यो हिँड, अन्तिममा हेर्नु मलाई नै आइलाग्छ क्या हरेक कुराहरू, मेरै कुरा काट्ने, मेरै पछि लाग्ने।
त्यही भएर उसलाई सहारा दिएको तिमीहरूले पनि सम्झिनुपर्छ क्या अहिले।
सम्झ्यो माथि पुगेपछि कहाँबाट सम्झिन्छन् जाठा।
तिमीले फेरि पिट्नुपर्छ त।
पिर्छु त नि, सँगसँगै खेल्नु गएर लातापाता हानिदिइहाल्छु फेरि।
कसरी?
फेरि यसको चाहिँ है ऊ छैन नि त, हाइट छैन ज्यादा है, फाइट धेरै।
हो हो
म त हो त सानो मान्छे हानिदिइहाल्छु। रुएर के देखाइराखेको, रुएर के देखाइराखेको, कसले देखाइराखेको रुएर?
ए नपिटा भनिरहेको छु सपना
यस्तो हुँदो रहेछ मलाई त रिस उठेर आइहाल्छ यस्तो मान्छेहरू देखेर त।
तिमीहरू चाहिँ सुरु गर है दुईजना भन, अर्कोलाई भन्यो भने हुँदैन, यता भन्यो भने हुँदैन,
अनि
कुरा नकाट।
भनेको मेरो
रुएर जित्नु नखोज, रुएर जित्नु नखोज, रुएर जित्नु नखोज, रुएर जित्नु नखोज।
उता बस, उता बस।
म त खै यहाँ कहाँ पो छ हौ, कुच्चु रहेछ हौ, अर्काको कुरा काटेर चित्त पनि नबुझ्ने, अनि अझ ठुलो कुरा गर्छ।
काटेकै छैन अरे, के कुरा काटेको?
मसँग कुरा गर्न, मसँग कुरा गर्न, यहाँ
यो चाहिँ
ए
मसँग कुरा गर, मसँग कुरा गर्नु, मेरो मसँग कुरा गर्नु पर्यो नि त,
ओइ
ए तिमी फेरि के भइरहेछ हौ?
मसँग कुरा गर्नु पऱ्यो क्या। छोड्नु यहाँ, छोड्नु, मसँग कुरा गर्नु पऱ्यो यहाँ, मसँग यहाँ, यहाँ आइज, मसँग कुरा गर, यहाँ मसँग कुरा
उता लानु त यसलाई, मलाई त मार्छ।
अनि मलाई चाहिँ किन पिटेको त अनि?
गर। मलाई अनि के त्यो नपिट्नु त अनि कुरा काट्ने मान्छेले यहाँ आइज, यहाँ मसँग कुरा गर, उठ, यहाँ मसँग कुरा गर, यहाँ यहाँ
ए ए ए
नचला
मसँग कुरा गर, जाँदै तपाईँहरू मसँग कुरा गर्नु, यहाँ मसँग कुरा गर, मसँग कुरा गर, मसँग कुरा गर।
त्यो फेरि
यसलाई यसलाई बसाउ
मलाई रिस उठ्यो भने छोड्नु है, मलाई रिस उठ्यो भने
यो पनि उठ्छ फेरि, बस्न
अनि मैले कुरै काटेको छैन तिम्रो, अनि मलाई किन हात लाग्यो भन त?
कसरी चाहिँ कुरा काटेको छैन, कुरा नकाटी चाहिँ कसरी कुरा काटेन भन्नु?
अनि
कुरै काटेको छैन भन्छ,
मलाई रिस उठ्दैन, सोझी भनेर हेर्नेको।
के को सोच्यो भनेर हेर्नु नि। तँलाई
अनि त्यो पूजाले चाहिँ किन कुरा लाग्यो क्या त्यसरी? मैले तिम्रो कुरा काटेको थियो त।
कुरा काटेको थियो कि थिएन गएर सोध्न एकचोटि। म त रिस उठेर हानिदिइहाल्छु नि मान्छेहरू, सुन्दिनँ म त। काले दिदीकोमा भात पनि नखाने।
ओइ हल्ला नगर, खाना सब्जी पाक्यो।
हेर्न दिदी कस्तो मेरो कुरा काटेको हौ यसले।
तिमीहरू आउने बेलामा मिलेर आउँछौ तिनजना, अनि अहिले झगडा पर्ने बेलामा कुरा नमिलेर जान्छौ तिमीहरू।
होइन तैँले चाहिँ मेरो कुरा चाहिँ किन काटेको, तैँले चाहिँ मेरो कुरा चाहिँ
त्यही त के।
हात चाहिँ
ए
किन काटेको, किन काटेको?
नलगाउनु
उठेर कुरा गर न मसँग, सक्छु उठेर कुरा गर,
ल्याउ न है
अनि मैले तिम्रो कुरै काटेको छैन त, अनि किन पूजाले चाहिँ के भन्यो तिमीलाई भन त?
उठेर कुरा गर न, उठेर। राम्रोसँग उठेर कुरा गर्नु सक्दैन?
राति राति यसरी
साथी साथीमा पनि यस्तो हुन्छ? हुन्छ भन्न, साथी साथीमा के गर्ने?
भाइ मेरो मोबाइल ल्याएन त्यहाँ चार्जमा राखेको छ।
म यही सिरानीले पो दिन्छु, यस्तो गरेर, यही सिरानीले त्यस्तो गर्नु,
झगडा नगर त, झगडा नगर त,
के
यही सिरानीले
झगडा नगर त, झगडा नगर त,
फेरि
यही सिरानीले क्या, यही सिरानीलाई यस्तो गर्छ।
झगडा नगर।
छोड, हामी जान्छौँ, यो यहीँ बसोस्, यो यहीँ बसोस्।
हेर यिनीहरू अब के भएको, यिनीहरू के भएको यिनीहरू?
खै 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 केले हान्नु यसलाई त? म त
ज्वाइँ यहाँ आउनु न हौ।
रिस उठ्दो बेहोरा देखाएको मलाई, कुरा काट्ने बेलामा काट्छ, अन्तिममा चाहिँ कुरै काटिन भन्छ,
झगडा नगर न हौ यिनीहरू,
कुरा काटिन भन्छ।
तिमीहरू के भएको भन त?
तैँले मेरो कुरा काटेको? लु फाइनल कुरा गर, कुरा काटेको हो?
छैन क्या, मलाई कुनै काटेको छैन।
साँच्चीको रुँदैछस् कि के? साँच्चीकै साँच्चीको रुँदैछस् कि क्या हो?
छैन।
बिचरा मेरो माया सुवारी, हामीले दिदीलाई प्रेम गरेको।
ए नानीपाका यिनीहरू
सरी सरी कसम दिदी, सरी दिदी कसम।
प्र्याङ्क
हामी दुईजनाले मात्र होइन, तिनजना भएर गरेको, उसलाई कुट्नु।
ए मलाई पर्दैन क्या, पर्दैन कहाँ जोइलाई कुट्छ
यिनीहरूले त मलाई प्र्याङ्क गरिरहेको रहेछ।
तिमीलाई त दुख्यो होला नि मैले कुट्दा।
छैन।
दिदी, हामीले फाइनली प्र्याङ्क गरेको हो क्या तपाईँलाई?
मलाई त साँच्चै जस्तो, मलाई साँच्चै जस्तो लाग्यो नि त हौ।
थोरै लागेन यो दिदीले चाहिँ डर हाने जस्तो छ।
अलिक झ्याम झ्याम बौलीलाई चाहिँ हान्नु पर्ने अँ
जोइ मैले बाउलीले हाल्नुपर्ने नि,
हामीले प्र्याङ्क गरेको हो क्या दिदी, कसम सिरियस नभन्नु, त्यत्तिकै हेला गरेको छ।
म त साँच्चै जस्तो लाग्यो नि त।
सपनाले चाहिँ मेरो दह्रो कुटै खायो।
ए फेरि सानो मान्छे
कसैले हामीले मोबाइल चाहिँ यहाँ लुकाएको थियौँ दिदीको यो जुत्ता राख्नेमा।
भन्ने
दिदी
तिमीहरूलाई पख, मलाई प्र्याङ्क गरेर खाना त दिने हो, तर अलिक पछि, अहिले एकछिन टाइम।
भात नदिने हो क्या दिदीलाई?
आया दिदी त झन् सिरियस नै भइगएको थियो त हौ है।
अनि साँच्ची जस्तो लाग्यो नि त, क्या हाँसिर तिमी चाहिँ मलाई प्र्याङ्क गरेर।
यहाँ देखाउनु त, ल देखाउनु।
होइन, हामीले चाहिँ सोचेको थियो कि दिदीलाई प्र्याङ्क गरौँ भनेर हामी दुईजनाले कि।
फाइनली हामी त घरदेखि नै सोचेर पनि आएको थियौँ क्या, अनि तर पनि अर्काकै घरमा जाने, अर्काको किन प्र्याङ्क गर्ने भनेर। आमा दर कुटै खायो यसले, मेरो पसिनै आयो मलाई त।
अनि यो त साँच्चै रुँदै थियो त है।
अनि मैले कुटेर चित्त दुखेर रुको होला नि, साँच्चीकै रुँदै थियो एकछिन त। म त सक भइदिइराखेको, सल्लाह गरेर प्र्याङ्क गर्नु र अन्तिममा त ऊ पो रुइदिइराखेको, म पो सक भइदिइराखेको, दिदी त घट्टै हेरिराख्नु भयो। ल फाइनली दिदी कस्तो लाग्यो त देखाउनु त दिदीलाई।
मलाई कस्तो लाग्नु हेर्नु, लास्टमा त थाहा पाएपछि प्र्याङ्क भनेपछि त पिट्न त मन लाग्यो त नि फुङ्सेमालाई।
पिट्न मलाई भन्नु नि यो
सुरुमा त मैले हान्दाखेरि कस्तो डरो रहेछु तपाईँहरूलाई, छुट्याएको थिएँ त मैले।
फुङ्सेमालाई कुचोले हान्न
मलाई त यहाँ पक्क लाग्यो नि यसको नङले।
ल सपना मोमो, आज हाम्रो
बाँदर।
प्र्याङ्क
प्र्याङ्क सक्सेस भयो। बिचरा दिदी उता भात पकाउनु, दाल पकाउनु, अचार बनाउनु धुमधाम थियो। हामी यहाँ कतिखेर क्यामेरा सुट गरेर के गर्दैछ भनेर नि वास्तव भएन।
म त ए सब्जी चलाउने गरी यता कुद्ने यता कुद्ने भइरहेको थियो नि।
अनि त्यही भएर हामीले चाहिँ यसो प्र्याङ्क गऱ्यौँ, हाम्रो प्र्याङ्क सक्सेस भयो।
सक्सेस भयो।
अब के भन्छ, फुल भिडियो वाच गर्नु है, त्यसको लागि धेरै धेरै धन्यवाद भन।
के भन्ने ल।
फुल भिडियो वाच गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। अनि सपनाको तर्फबाट पनि हजुरहरूलाई धन्यवाद। अनि सबैजनाले सपोर्ट गर्नु होला, माया गरिदिनु होला। उसको चाहिँ न्यू च्यानल हो। आज चाहिँ हाम्रो खत्रै पऱ्यो लफडा, अन्तिममा त प्र्याङ्क।
प्र्याङ्क साथीहरू।
सबैजनालाई होइन, तर मलाई गाली चाहिँ नगर्नु, हामी सबैजना मिलेर दिदीलाई गरेको। अलिअलि त पिटाइ त खानै पऱ्यो नि प्र्याङ्क गरेपछि त। ल फाइनल साथीहरू, बाई अब।
Bye bye, good night.